नमस्कार सम्पूर्णमा, हामी सुदर्शन टेलिभिजनबाट बोलिरहेका छौँ। आजको खेलबारे हामी जानकारी दिन गइरहेका छौँ। लोकेश बम चम्किएपछि विराटनगर किङ्स जिततर्फ लम्कियो। नेपाल प्रिमियर लिग क्रिकेटमा विराटनगर किङ्सले लुम्बिनी लायन्सलाई 2 विकेटले हराएको छ। यसमा सबैभन्दा बढी योगदान विकेट किपर तथा ब्याट्सम्यान लोकेश बमको रहेको छ। नेपालमा नेपाल प्रिमियर लिगको हालसम्मकै सबैभन्दा बढी रनको लक्ष्य विराटनगरले लोकेश बमको 71 रनको पारीले भेट्न सहज गरायो। यसै गरी बसिर अहमदले 40, मार्टिन गप्टिलले 28, क्रिस सोलले 4 बलमा not out 14 रनको इनिङ बनाएका थिए भने विराटनगरले 20वटा अतिरिक्त रन पायो। लुम्बिनीका दुर्गेश गुप्ताले 3 विकेट लगेका थिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 191 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले 46 रन, टम मुरिसले 30 रन बनाए। लुम्बिनीले 29 रन अतिरिक्त पाएको थियो। विराटनगरका कप्तान सन्दीप लामिछाने, इस्लाम आलम र राजेश पुलामी मगरले समान एक एक विकेट लगेका थिए। लुम्बिनीका 4 खेलाडी रन आउट भएका थिए। जारी नेपाल प्रिमियर लिगमा यो विराटनगर किङ्सको पहिलो जित हो। विराटनगर किङ्सले लिग चरणका आफ्ना 2 खेलमा आफ्नो हार बेहोरेको थियो भने आजको खेलले विराटनगर किङ्सलाई केही नभए पनि थप हौसला प्रदान गरेको छ। आगामी दिनमा विराटनगर किङ्सले पनि सफल सुरुवात गर्ने अपेक्षासहित हामी बिदा हुन्छौँ। नमस्कार। सुदर्शन टेलिभिजनसँगै रहनु।